मात्र सम्भव छ भन्ने विषयलाई संस्थाको मूल आधार मानेर त्यस अनुरूप सङ्घका कार्ययोजना निर्माण गर्नेतर्फ हाम्रा ऊर्जाहरू खर्चिने गरेको र यसका लागि निजी क्षेत्रलाई आर्थिक विकासको केन्द्रीय भूमिकामा राख्नुपर्ने तर्फ हाम्रो अठोट रहिआएको छ। माननीय मन्त्रीज्यू, हामी राज्यले अघि गरेको समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई मूर्त रूप प्रदान गर्ने दिशामा अभिमुख छौँ। सारमा भन्दा हामी राष्ट्र निर्माणको महायात्रामा एउटा सक्रिय सहयात्री भएर अघि बढिरहेका छौँ। देशमा व्याप्त विभिन्न समस्याहरूले गर्दा लगानी मैत्री वातावरणको निर्माण हुन नसकेको धरातलीय यथार्थबाट हामी सबै परिचित नै छौँ। पछिल्लो समय निजी क्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने ऐन नियमहरू यसका उदाहरणका रूपमा रहेका छन्। श्रम ऐन, सामाजिक सुरक्षा कोष ऐन, उपभोक्ता संरक्षण ऐन लगायतका अनेका अनेक कानुनको सङ्गालोले निजी क्षेत्रलाई बाँध्ने काम भएको छ। अर्थात् यी ऐन कानुनहरू प्रावधानले हाम्रो औद्योगिकरणको यात्रालाई निरुत्साहित मात्र होइन, भएका उद्योग धन्दाहरूलाई पनि ठप गर्ने हो कि भन्ने आशंका निजी क्षेत्रमा व्याप्त छ। र बैंक तथा वित्तीय संस्थाहरूको बढ्दो दोहोरो अङ्कको ब्याज दर, उद्योग व्यापारसँग सम्बन्धित नीतिगत अस्पष्टता लगायत विषयहरूले थप समस्या सृजित गरिरहेको छ। हाम्रो छिमेकी मुल्क उद्योगी व्यवसायी किसानलाई कसरी हुन्छ बढी सुविधा दिने प्रयत्नरत रहिआएको बेला हामी भने भएकै सेवा सुविधा निर्वाध प्रवाह गर्न पनि गाह्रो मानिरहेका छौँ। सँगसँगै थप विभिन्न जटिल ऐन कानुनको जन्जिरमा बाँध्ने काम स्वयं सरकारबाट भयो भने आर्थिक समृद्धिको यात्रा कसरी अगाडि बढ्ला, हामी चिन्तित छौँ। माननीय मन्त्रीज्यू, वीरगञ्ज उधोग वाणिज्य सङ्घले पटक पटक उठाउँदै आइरहेको विषय के पनि हो भने अन्तर मन्त्रालयहरू बीचको समन्वय र सहकार्य हुन सकेन भने हामीले सोचे अनुरूपको प्रतिफल प्राप्त हुन सक्दैन। यसका लागि अर्थ, उद्योग, वाणिज्य, वातावरण र श्रम मन्त्रालय बीच घनीभूत समन्वय र सहकार्यको आवश्यकता निजी क्षेत्रले तड्कारो रूपमा अनुभूत गरिरहेको छ। उल्लेखित मन्त्रालयहरूलाई बीच समन्वय भई उद्योग तथा व्यवसायमा आउने नीतिगत तथा व्यावहारिक समस्याहरूलाई समाधानको लागि एउटा छुट्टै डेस्कको स्थापना हुन सक्यो भने यसले धेरै समस्याहरू समाधान हुने कुरा माननीय मन्त्रीज्यूमा अवगत गराउन चाहन्छु। आजको यस अवसर छोपेर मन्त्रीज्यूबाट प्रतिनिधित्व गरी उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री जस्तो महत्त्वपूर्ण पदमा पदासीन हुनुभएका माननीय मोतिलाल दुगडजीलाई पनि विनम्रतापूर्वक केही कुराहरू राख्न चाहन्छु। माननीय राज्यमन्त्रीज्यू, एउटा अभूतपूर्व सुखद संयोग यसपटक निजी क्षेत्रले पाएको छ। त्यो के हो भने माननीय लेखराज भट्टज्यू एक स्वच्छ, निर्भीक र स्पष्टवादी विचारका धनी मात्र हुनुहुन्न, उहाँ राष्ट्र निर्माणको महत्त्वपूर्ण कार्यलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने सोच समेत राख्नुहुन्छ भन्ने विषयमा उहाँबाट मन्त्री पद सम्हालेपछि अभिव्यक्तिलाई हामी निजी क्षेत्रले उच्च प्राथमिकताका साथ लिएका छौँ र सँगसँगै निजी क्षेत्रका वस्तुगत यथार्थपरक समस्या र समाधानका लागि राज्यले निर्वहन गर्ने भूमिकाबारे माननीय मोतिलाल दुगडज्यू गहिरो रूपले बुझ्ने व्यक्तिका रूपमा निजी क्षेत्रमा परिचित हुनुहुन्छ। तपाईँ दुईको आपसी समन्वय सहकार्यले स्वदेशी उद्योग व्यापार मात्र नभई निजी क्षेत्रको साझा अपेक्षा र अभिमतले सार्थकता पाउनेछ भन्ने विश्वास समेत हामीले राखेका छौँ। माननीय मन्त्रीज्यू, अब म उद्योग वाणिज्य तथा आपूर्ति लगायत निजी क्षेत्रसँग सम्बन्धित केही नीतिगत तथा व्यावहारिक समस्याहरूलाई बुँदागत रूपमा राख्ने अनुमति चाहन्छु। नेपाल सरकारद्वारा हालसालै लागू गरिएको विभिन्न ऐन नियमहरू प्रावधानहरूमध्ये उद्योग व्यापारका प्रतिकूल रहेका प्रावधानहरूको संक्षिप्त विवरण निम्नानुसार रहेको छ। औद्योगिक व्यापारिक कारोबारको क्रममा कतिपय अवस्थामा हुन जाने कानुनी त्रुटि तथा प्रक्रियागत गल्तीका कारण हुने आर्थिक अनियमिततामा औद्योगिक व्यापारीलाई पूर्वपक्षको लागि न्यायिक निकाय वा अर्धन्यायिक निकाय वा न्यायाधिकरण समेतको आदेशले थुनामा राखी मुद्दाको कारवाही चलाउने गर्ने गरेको पाइन्छ, जुन एकदमै अव्यवहारिक रहेको हुँदा आर्थिक अनियमितताको सवालमा पूर्वपक्षको लागि थुनामा राख्ने वा फैसला कैदको सजाय गर्ने प्रावधान खारेज हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। कर राजस्व वा अन्य आर्थिक विषय सम्बन्धी विवादमा प्राय बिगो बमोजिमको रकम नगद धरौटी वा जवानी राख्नुपर्ने प्रावधानले उद्योगी व्यापारी थुनामा बस्न बाध्य हुनुपर्ने देखिन्छ। तसर्थ बिगोको 10% सम्म धरौटी र जवानीको हकमा ब्याङ्क ग्यारेन्टी वा जेठा जवानी राख्न पाउने व्यवस्था लागू हुनुपर्दछ। थुनामा बसी पूर्वपक्ष भइआएको मुद्दामा पनि मुद्दाको किनारा हुँदा सफाई पाउने गरेको छ। तसर्थ मानव अधिकार र प्राकृतिक न्यायको सिद्धान्तलाई आत्मसात गर्दै जघन्य अपराध बाहेकका मुद्दाका हकमा अग्रिम जमानतको कानुन ल्याउनु पर्दछ।
भन्सार, कर, राजस्व लगायतका कतिपय विषयका सम्बन्धित कार्यालयले अर्धन्यायिक निकायको हैसियतले गरेको फैसला आदेशको पुनरावलोकन सो कार्यालयको विभागबाट नै अन्तिम फैसला हुने व्यवस्था सम्बन्धित कानुनमा रहेको पाइन्छ र सो विभागीय फैसलाको विरुद्धमा अदालतमा पुनरावेदन गर्ने प्रावधान रहेको छैन, जुन उद्योगी व्यापारीहरूको न्यायालयसम्मको पहुँचको सुविधा भनौँ वा न्यायिक अधिकारमा प्रतिबन्ध लगाएको देखिन्छ। तसर्थ विभागीय पुनरावलोकनबाट भएको फैसला आदेश आदिको विरुद्धमा अदालत जान सक्ने उद्योगी व्यापारीहरूको अधिकार सुरक्षित हुनुपर्दछ। कुनै पनि व्यक्ति धनी भई आफूले खडा गरिआएको उद्योग व्यापार धनी एक्लैले सञ्चालन गर्ने अवस्था हुँदैन। त्यस्ता उद्योग व्यापार व्यवस्थित रूपमा सञ्चालनका लागि कामदार, कर्मचारी तथा विशेषज्ञहरू समेत खटिएको हुन्छ। त्यस्ता कामदार, कर्मचारी तथा विशेषज्ञहरूले धनीलाई कुनै जानकारी नदिई गरेकोमा नापतौल, गुणस्तर, खाद्य सुरक्षा, लेखा व्यवस्थापन, उपभोक्ता हित आदि कानुन विपरीत रहेको विषयसँग सम्बन्धित गल्तीमा धनीलाई नै कारवाहीको घेरामा ल्याउने कानुनहरू प्रतिपादन भएका छन्, जुन एकदमै अन्यायपूर्ण रहेको छ। जसको गल्तीमा संलग्नता देखिन्छ त्यस त्यसलाई मात्रै कानुनी कारवाहीको दायरामा लाउनु पर्दछ। विगतमा यसै प्रकारको व्यवस्था समेत रहेको थियो। कर्मचारी वा विशेषज्ञबाट भएको गल्तीको लागि त्यस्ता कर्मचारी वा विशेषज्ञलाई नै कारवाही गर्ने गरिन्थ्यो। कम्पनी ऐन अन्तर्गत दर्ता रहेको प्रतिष्ठानले विभिन्न 13वटा शीर्षकहरूको विवरण, सूचना र जानकारीहरू तोकिएको समयभित्र नै कम्पनी रजिस्ट्रारको कार्यालयमा दाखिला गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। कुनै कारणवश त्यस्तो विवरण, सूचना र जानकारी समयमा दाखिला गर्न छुट हुन गएको अवस्थामा चर्को जरिवाना र कतिपय अवस्थामा कैद सजायको समेत प्रावधान रहेको छ। यसरी सबै प्रकारका विवरण, सूचना र जानकारी अनिवार्य दिने व्यवस्था तथा चर्को जरिवाना र कैद सजाय हुने प्रावधान खारेज हुनुपर्दछ। सर्वसाधारणले जनताको लगानी रहेको पब्लिक लिमिटेड कम्पनीलाई सरकारले नियमन गर्दै आइरहेकोमा 76 साल भाद्र 25 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 37 पृष्ठको एक निर्देशन जारी गर्दै सम्पत्ति शुद्धिकरणको नाममा निजी लगानीका प्रतिष्ठानलाई समेत नियमन गर्ने सम्बन्धमा लागू गरेको प्रावधानले खुल्ला र उदार व्यापार नीति तथा उद्योग व्यापारको निर्वाध र सहज सञ्चालनमा अवरोध खडा गर्ने देखिएको हुँदा यस्ता निजी लगानीका प्रतिष्ठानलाई सम्पत्ति शुद्धिकरणको नाममा सरकारले नियमन गर्ने व्यवस्था खारेज हुनुपर्दछ। श्रमिकको आचरणको आधारमा पुरस्कृत र सजाय समेत गर्न सक्ने अधिकार प्राप्त व्यवस्थापकलाई श्रम कार्यालयले जरिवाना गर्ने, न्यायिक कारवाहीमा अन्य कुनै कारणवश श्रमिकको पारिश्रमिक दिन ढिला हुन गएमा दोब्बर रकम भराउने वा त्यस्तो उद्योगको कारोबार रोक्का गर्ने, श्रम अडिट गर्नुपर्ने प्रावधानका साथै सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका र तोकिएको न्यूनतम सुविधा दिई आएका उद्योगमा समेत सामूहिक सौदाबाजीको आडमा बलजफ्ती थप सुविधा लिने प्रथा र अव्यवहारिक भएको हुँदा हटाइनु पर्दछ। श्रम ऐन 50 भन्दा बढी श्रमिक भएको उद्योग प्रतिष्ठानमा मात्र लागू गरिनु पर्दछ। सामाजिक सुरक्षा ऐन बमोजिम नियमित श्रमिकका सञ्चित कोष तथा उद्दानका रकम सामाजिक सुरक्षा कोषमा नै जम्मा गर्नुपर्ने बाध्यात्मक व्यवस्था हटाइनु पर्दछ। श्रमिकले आफ्नो रकम कहाँ सुरक्षित राख्ने सम्बन्धमा निर्णय गर्ने अधिकार न्यायिक सिद्धान्त बमोजिम सम्बन्धित श्रमिकको नै रहेको हुन्छ। तसर्थ उल्लेखित रकम सामाजिक सुरक्षा कोषमा नै राख्ने गरी ल्याइएको प्रावधान प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको हुँदा सो प्रावधान खारेज हुनुपर्दछ। सञ्चय कोष र उद्दानको रकमको आधारमा नै उद्योग प्रतिष्ठानहरूले कामदारलाई समय समयमा ठूला रकम पेशकी सापट्टि दिने गरेकोले सञ्चय कोष र उद्दानको रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुन थालेमा कामदारले उद्योग प्रतिष्ठानबाट त्यस्ता पेशकी सापट्टि पाउने सुविधा समेत बन्द हुनेछ, जुन कामदारको लागि अत्यन्तै कठिन अवस्था सिर्जना गर्दछ। सञ्चय कोष तथा उद्दानको रकम व्यवस्थापक र कामदार कर्मचारीको आपसी सहमतिमा सुरक्षित राखिनु पर्दछ र सरकारले सो नियमसम्मत र सुरक्षित रहे नरहेको नियमन गर्नुपर्दछ। साथै सामाजिक सुरक्षा ऐन सबै क्षेत्रमा एकैपटक लागू नगरी चरणबद्ध रूपमा लागू गरिनुपर्दछ। प्रथम पटक 50 भन्दा बढी कामदार भएको प्रतिष्ठानमा लागू गरिनु उचित हुन्छ, यो हाम्रो ठम्याइरहेको छ। हालसालै सरकारद्वारा घोषणा गरिएको VCTS सबै क्षेत्र र सबै तहमा एकैपटक लागू गरिनु हुँदैन। दक्ष जनशक्ति, विद्युत, इन्टरनेट, कम्प्युटर आदिको अभावमा सबै क्षेत्रमा एकैपटक लागू गर्न सम्भव छैन। यसले ससाना उद्योगी व्यापारीलाई थप आर्थिक भार समेत पर्न जाने हुन्छ। प्रथम चरणमा यो व्यवस्था ठूलो उद्योग र आयातित मालवस्तुको हकमा भन्सार बिन्दुमा लागू गरिनु पर्दछ। ब्याङ्क खाता मार्फत नै सम्पूर्ण कामदार तथा कर्मचारीको तलब भुक्तानी दिनुपर्ने व्यवस्था व्यावहारिक रूपमा सहज छैन।
विभिन्न समस्याका कारणवश कामदार तथा कर्मचारीहरूले किस्ताबन्दीमा कट्टा हुने गरी दैनिक रूपमा पेस्की सापटी लिने गर्दछन्। तसर्थ पेस्की लिएको किस्ता कट्टा गरी तलब ब्याङ्कमा दाखिला गर्दा रकम नमिल्ने हुन्छ। तसर्थ व्यवस्थापक र कामदारको आपसी सहमतिको आधारमा तलब भुक्तानी सम्बन्धी व्यवस्था लागू गरिनु पर्दछ। 1000 रुपियाँभन्दा माथिको खरिद बिक्री तथा भुक्तानीमा थायी लेखा नम्बर हुनुपर्ने र सम्पूर्ण कामदार कर्मचारीले थायी लेखा नम्बर लिनुपर्ने प्रावधान व्यवहारिक रूपमा सम्भव नभएकोले 10,000 भन्दा माथिको खरिद बिक्री र भुक्तानीमा मात्र थायी लेखा नम्बर चाहिने प्रावधान लागू हुनुपर्दछ। र कामदार कर्मचारीहरूले जागिरको लागि आवेदन दिँदा बखत नै नागरिकता प्रमाणपत्र र थायी लेखा नम्बरको प्रमाणपत्र समेत आवेदन साथ नै पेश गर्नुपर्ने प्रावधान लागू हुनुपर्दछ। भन्सार मूल्याङ्कनलाई व्यावहारिक र व्यवस्थित बनाउन भारतमा जीएसटी ट्याक्स लिएको इन्भोइस तथा साप्टा इन्भोइसलाई मान्यता दिनुपर्दछ। साथै आयातित वस्तुको परिमाण, इकाइ, किलोग्राम, लिटर, मिटर आदिको आधारमा भन्सार मूल्य तोक्नु पर्दछ। राष्ट्रिय गौरवको रूपमा रहेको परियोजना निजगढ काठमाडौँ फास्ट ट्र्याकको निर्माण कार्य तोकेको समयमा सम्पन्न गराउने तथा निजगढ निर्माण गर्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य तदारुकताका साथ ल्याउनु पर्ने तर्क माननीय मन्त्रीजीको म ध्यान आकर्षण गर्न चाहन्छु। अन्तमा सङ्घले उद्योग व्यापार तथा आपूर्ति सम्बन्धमा आएका नीतिगत तथा व्यवहारिक समस्याहरूलाई साथै उल्लेखित समस्याहरूलाई समय समयमा माननीय मन्त्रीज्यू लगायत सम्बन्धित निकायहरू समक्ष राख्दै आइरहेको छ। हाम्रो साझा समस्याहरूलाई प्राथमिकतामा राखी निराकरणका प्रयास हुने नै छ भन्ने विश्वासका साथ हाम्रो आमन्त्रण स्वीकार गरी आफ्नो व्यस्त समयबाट पनि हामीलाई।